यो नेचुरल रमाइरहेको छु होइन। आज हेर्न कस्तो रमाइलो गाउँ छ। टरक्कै यो गाउँमा आएको छु। बाटो यस्तो यस्तो छ है, हिँडाइ यस्तो यस्तै छ। सुन्दर गाउँ हेलम्बु। हेलम्बु आज हेलम्बुको गाउँमा चाहिँ आज भिजिटमा छु होइन। यस्तो छ बाटो ठुलो मोटर हिँड्ने बाटो हो क्या हो यो, हिलो हिलो छ त। लु सम्झी रोपाइ सकिन लाग्यो बादमा सम्झे। मेलम्ची खोला, मेलम्ची खोला हेर्नु त असार लागेपछि बढ्दै गएको छ, जस खोला बढ्दै गएको छ। यो चाहिँ हाम्रो हेर्नु त खेतहरू हो, कहाँबाट राम्रो देखिला त खै। ओ my God, सुन्दर गाउँ। खाजा नचाहिने के मामा?
हजुर,
भान्जा भन्थ्यो, त्यो गर्नुपर्छ।
हामीलाई चाहिँ होइन गफ चाहियो कि,
भान्जा गफ चाहियो होइन भान्जा? एउटाले त्यस्तै भइरहेछ।
जोड पानी पर्छ आज होइन गाउँको।
जौलो पानी पर्छ यहाँ नै, कालो मर्छ न। ओहो सिरिप्पै बासा झ्याङमा पानी पऱ्यो भने हामी मामा रेडी गो भनेर स्टाफ। बाँदरलाई एटेकन एटेकन बाँदर आयो, आयो बाँदर आयो बासा झ्याङ आयो, कुदो कुदो। गाउँ सर आउँदैन नि, यहाँ हुक्का छ, यहाँ रोडै छ, आउँदैन के यहाँ आउँदैन नि, यहाँ चाहिँ चिज, यहाँ चाहिँ चिज। उनीहरूले बिहा गर्नुहुन्छ। मामा उता परबाट पानी पऱ्यो, सेतो सेतो भएर ओहो हुलुम लुलु हुलुलु आयो ल स्याहारेर हेलम्बुबाट पानी त पऱ्यो त मामा।
गजबको पानी आयो हेलम्बु अवस्था बाढी के गर्ने होला अब, हामी कसरी जाने होला?
लु ननी कसरी जाने अब, लु ननी बर्बादै भयो मामा। होइन कुलो यस्तो छ अनि खेत कमाइ हुँदैन नि त साथी हो। यो कस्तो जमाना आयो हेर्नु साथी हो, घोप्टे घोप्टे उमा लगाएको छ नि यसरी ठ्याक्क घोप्टे नि यतै घोप्टे उका मान्छेहरू यस्तै छन् हेलम्बु।
ओहो बाटो यार हाइवे। ए सुन्दर उहाँ काम गरिकन हिँडिसकेको छौ।
खै सुन्दर सुन्दरले अफ गरेछ नि।
अब हामी घर जाँदैछौँ, रात पर्न पनि सक्छ हामी घर पुग्दा, होइन भान्जा?
अप्ठ्यारो छ बाटो,
अप्ठ्यारो छ यस्तो हिँड्नुपर्छ, गाह्रो चाहिँ।
के गर्नु, सरकार धेरै आयो तर
झरना यस्तो भइरहेको चाहिँ पानीले गर्दा। ओहो हामी बेलुकासम्म घर पुग्छौँ, अझै पनि टाइम छ, 6 बजे। अब रात परेसम्म हामी घर चाहिँ पुग्छौँ, रातिसम्म हिँड्दैछौँ।
रविको आमाले रोपेर सक्न आँटिसक्नु भयो।
सुन्नु न हजुर, कस्तो आज चाहिँ म राति हिँडिरहेको छु घर जानलाई, रात परिसक्यो होइन, बत्ती चाहिँ बालेको छैन। अनि भ्याकुताको आवाज क्या, ट्वार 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 ट्वार, क्या मजा लागिरहेछ। गाउँ घर जानलाई रात परिसक्यो, अब बिस्तारै बिस्तारै हिँडिरहेको छु है। तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो पनि लास्टसम्म हेरिदिनु होला। घर पुग्दैछु, पुगिसकेको छैन। ओहो कोही छैन त, भात त पाकिसकेको रहेछ यता।